Okay, hello, good morning everyone. र हामीले हिजो क्लास 32मा चाहिँ हामीले यो हाम्रो प्रोबाबिलिटीमा, डिफिनेसन अफ प्रोबाबिलिटीमा हामीले केही क्वेसनहरू डिफाइन गरेका थियौँ होइन। जस्तो म्याथमेटिकल डिफिनेसन अफ प्रोबाबिलिटीको कुरा गरेका थियौँ, अनि क्लासिकल अरू empirical or relative frequency definition, subjective definition र हाम्रो मोडर्न डिफिनेसन गरेर हामीले चारवटा डिफिनेसनहरू डिस्कस गरेका थियौँ। र त्यस पछाडि गएर एउटा हामीले यो थ्योरमको कुरा गरेका थियौँ हिजो है। यो एकदम इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ भनेर मैले हिजो भनेको थिएँ। यो तपाईँले हेर्नुभयो होला, पक्कै पनि प्र्याक्टिस गर्नुभयो होला राम्रोसँग है। यो इक्जाममा धेरै नै आइराख्ने क्वेसन हो। ल, हिजो हामीले यति डिस्कस गरेका रहेछौँ, ठिक छ। र केही क्वेसनहरू पनि मैले लेखाएको थिएँ, यहाँ नभने पनि मैले भनेर लेखाएको थिएँ। ती क्वेसनहरू इक्जाममा आएका क्वेसनहरू थियो होला सायद, तपाईँले राम्रोसँग प्र्याक्टिस गरेको हुनुपर्छ। ओके, अब आजबाट हामीले चाहिँ के गर्छौँ भन्दाखेरि केही हाम्रा चाहिँ प्रोबाबिलिटीमा केही लजहरू छन् है। अब हामी ती लहरूको बारेमा हामी थोरै डिस्कस गर्छौँ र अब त्यो प्रुफ गर्न त अहिले नथालौँ, मलाई त प्रुफ गर्न पनि मन लागेको थियो, तर इक्जाममा खासै सोध्दैन। तर तपाईँको इक्जाम आइसकेको कारणले गर्दाखेरि चाहिँ अब यो यसमा इक्जामलाई कोही दृष्टिकोणबाट जाँदाखेरि प्रुफ नगरिकन हामीले लहरूको स्टेटमेन्टलाई हामी ख्याल गरौँ यहाँ है त। अब आज हामीले लज अफ प्रोबाबिलिटी भन्छ, ठिक छ, लज अफ प्रोबाबिलिटी भन्छ। अब एउटा एडिसन थ्योरम भन्छ, थ्योरम एउटा छ हाम्रो Addition theorem of probability, addition theorem of probability, addition theorem of probability, अथवा यसलाई हामीले के भन्छौँ भन्दाखेरि theorem of total probability, theorem of total probability भन्छ, थ्योरम अफ टोटल प्रोबाबिलिटी भन्छ, ठिक छ। ल, अब हामीले जस्तो कुनै दुईटा हिजो हामीले यसको स्टेटमेन्ट हामीले युज गरिसकेका छौँ। जस्तै हामीले probability of A union B बराबर probability of A plus probability of B minus probability of A intersection B भनेर हामीले हिजोको थ्योरम प्रुफ गर्दाखेरि युज गरेका थियौँ नि, हो त्यही नै हो खासमा यो एडिसन थ्योरम अफ प्रोबाबिलिटी भनेको है, खासमा त्यही नै हो है। जस्तो कि मान्नुहोस्, जस्तै if A and B are not mutually, सोध्छ है यो क्वेसन पनि इक्जाममा एक दुई मार्क्समा भयो भने, exclusive events define on sample space, define on sample space, then the probability of happening to at least one of the event is given by probability of A or B बराबर probability of A union B बराबर probability of A plus probability of B minus probability of A intersection B। मैले हिजो भनेको थिएँ नि, सेटको जस्तै हो। जस्तै हामीले सेटमा number of A union B बराबर number of A plus number of B minus number of A intersection B भनेर गरिन्थ्यो नि है त, हो त्यस्तै हो। कस्तो अब number of A plus number of B minus number of A intersection B कतिखेर त भन्दाखेरि यहाँ डिफाइन गरेको कुरालाई तपाईँले ख्याल गर्नुपर्छ, not mutually exclusive event भनेर भनेको छ। फेरि यदि ती दुईटा इभेन्टहरू not mutually exclusive event छन् भने चाहिँ हाम्रो एडिसन थ्योरम अफ प्रोबाबिलिटीले के भन्छ भन्दा number of A union B बराबर number of A plus number of B minus होइन, यसरी प्रोबाबिलिटीको फर्ममा त probability of A plus probability of B minus probability of A intersection B भन्छ। तर यदि not mutually exclusive event नभएर म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने चाहिँ यो यदि not mutually exclusive event हुँदाखेरि चाहिँ यो हुन्छ। यदि म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने चाहिँ यो जुन इन्टरसेक्सनको पार्ट छ, यो इन्टरसेक्सनको पार्ट हुँदैन। अब फेरि अब यो दुईटा कुरा बुझ्नका लागि तपाईँले म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो भनेर बुझ्नुपर्छ। तपाईँलाई मैले पढाइसकेको छु, ल भन्नुहोस् त कसैले म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो? के हो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको? हेर इक्जाम आएको छ, पढाएको छैन, बिर्सियो। भन्नुहोस् त के हो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको? मेरो आवाज आएन? कुनै एउटा इभेन्ट ह्यापेन हुँदाखेरि अर्को इभेन्ट ह्यापेन नहुने, जसलाई हामी के भन्छौँ? म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर भन्छौँ। अनि कुनै दुईटा केस एकैपटक आएन भने त्यहाँ इन्टरसेक्सन नै हुँदैन। अनि इन्टरसेक्सन नभएपछि इन्टरसेक्सन आउने कुरा हुन्छ त? हुँदैन। हो, त्यही हो म्युचुअली एक्सक्लुसिभ। अब तपाईँले न्युमेरिकल क्वेसनहरू कहिलेकाहीँ जस्तै हाम्रो यदि इन्टरसेक्सन आयो भने चाहिँ त्यहाँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ छैन भन्ने छ भन्ने बुझ्नु पर्यो। के इन्टरसेक्सन आयो भने चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट छैन भन्ने बुझ्नु पर्यो। यदि आयो भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो भन्ने बुझ्नु पर्यो। जस्तै एउटा कोइन टस गर्नुभयो, कोइन टस गर्दाखेरि हेड र टेल त सँगै आउन्न नि, आउँछ त? आउँदैन नि त। अनि त्यहाँ इन्टरसेक्सन नै आउन्न। कुरो बुझ्नुभयो? म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो भन्दा एउटा इभेन्ट ह्यापेन हुँदा अर्को इभेन्ट ह्यापेन हुनै सक्दैन, त्यसलाई भन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। त्यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको एउटा ह्यापेन हुँदा अर्को ह्यापेन नभएपछि त त्यहाँ इन्टरसेक्सन दुइटैको साझा भन्ने हुँदैन, इन्टरसेक्सन हुँदैन, आउँदैन आउँदैन के। त्यस कारणले यो इन्टरसेक्सन राखिँदैन। अब यो हाम्रो probability of A union B बराबर probability of A plus probability of B minus probability of A intersection B कतिखेर हुँदो रहेछ भन्दाखेरि जब दुईटा इभेन्टहरू आपसमा म्युचुअली एक्सक्लुसिभ इभेन्ट छैनन् त्यतिखेर मात्रै इन्टरसेक्सन आउँदो रहेछ। ए यो एकदम ख्याल गर्नु पर्यो। यो दुईटा इभेन्टको कुरा गरेँ मैले, यदि तिनवटा को कुरा गरौँ, for three events A, B and C which are not mutually exclusive. So probability of A or B or C बराबर probability of A union B union C बराबर सेटकै हो, सेट जस्तै हो, n हुन्छ त्यसमा, यहाँ A P हुने भयो प्रोबाबिलिटी भएर probability of A plus probability of B plus probability of C minus probability of A intersection B minus probability of B intersection C minus probability of A intersection C plus probability of A intersection B intersection C हुन्छ। तिनवटा छ भने सबै प्लस गर्ने, अनि ABC छ भने A intersection B अनि B intersection C हैन, त्यस पछाडि A intersection C यसरी छ र अन्तिममा प्लस गर्नु पर्यो A intersection B intersection C, तिनटै के हुने भयो त भन्दाखेरि प्लस हुने। एक नम्बरमा। नम्बर दुई, यदि माथि त के भयो दुईटा इभेन्ट अथवा तिनटा इभेन्ट चाहिँ not mutually exclusive event हुँदाको केस भयो। अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुँदाखेरि के हुन्छ भन्दा प्लस हुँदै जान्छ। If A and B are Mutually exclusive events define on sample space, then the probability of happening of either A or B or both is given by probability of A or B बराबर probability of A union B बराबर probability of A plus probability of B मात्रै हुन्छ। हेर्नुहोस् है, प्लस A plus B मात्र भयो, यसमा के भएन भन्दाखेरि इन्टरसेक्सन भएन। इन्टरसेक्सन कतिखेर हुने हुन्छ त भन्दाखेरि दुईटा इभेन्टहरू यदि म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर हामीले डिफाइन गरिरहेछौँ भने त्यहाँ चाहिँ के हुँदैन, इन्टरसेक्सन हुँदैन भनेर सम्झाउनु पर्यो। For three mutually exclusive events, mutually exclusive event छ भने probability of A or B or C।
Sir, A and B and हुँदैन?
हजुर?
ए एन्ड बी एन्ड भन्ने हुँदैन र युनियन?
एन्ड हुँदैन अरे। ए मल्टिपलमा हो नि, एन्ड त मल्टिप्लिकेटिभ लको कुरा गर्दाखेरि हो। अहिले हामीले ए को कुरा ए मल्टिपलको कुरा गरिरहेको छैनौँ, अहिले हामीले खालि एडिसनको कुरा गरिरहेको छौँ। एडिसनमा पनि दुईटा केस हुन्छ, एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुँदा, एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट नहुँदा। A or B or C बराबर probability of A union B union C बराबर probability of A plus probability of B plus probability of C। ठिक छ। अब एनवटा एक्सक्लुसिभ इभेन्टहरू भयो भने के हुन्छ? एनसम्म जाने भयो होइन, यो एनसम्म जाने भयो। त्यही एनसम्म जाने भएर यसलाई हामीले हिजोकै जस्तै अब summation I runs from 1 to n होइन, प्रोभाबिलिटी अफ एआई भनेर पनि हामीले एनसम्म भयो भने यसरी लेख्थ्यौँ होइन त। र यहाँसम्म लेख्नु पर्यो है। हाम्रो एडिसन थ्योरम अफ प्रोभाबिलिटी भनौँ भने यति कुरा चाहिँ तपाईँले लेख्नु पर्यो, त्यति गाह्रो चाहिँ छैन। छ र गाह्रो? बोल त, यो क्लास 13 होइन, 33 भन त, गाह्रो छ त?
छैन सर।
ल अब फेरि पढ्नु पर्ला, यति पढेपछि नपर्ला है, क्लासमा याद हुनु पर्यो। यति त सजिलो छ नि यो त। हिजोको चाहिँ अलि राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो है, नत्र हुँदैन। ओके, अब यसमा केही थ्योरमहरू छन्, के अरे थ्योरम सहित प्रुफ गर्नु पनि छ है। अब त्यो खासै इक्जाममा के गरेको छ, कसो गरेको छ है, सोधेको छ कि छैन भन्ने कुरा चाहिँ अहिले हामीले पछि हेरौँला, त्यति सोधेको छैन, त्यसैले म त्यतापट्टि अहिले गइनँ। अब अर्को थ्योरम छ हाम्रो मल्टिप्लिकेसन थ्योरम अफ प्रोबाबिलिटी भन्ने छ। मल्टिप्लिकेसन थ्योरम अफ प्रोबाबिलिटी भन्ने छ। ओके, अब ध्यान दिनुहोस्। जस्तो अब यो भनेपछि त यसलाई एज कम्पाउन्ड प्रोबाबिलिटी है, थ्योरम अफ कहिलेकाहीँ तपाईँलाई यसरी पनि सोध्न सक्छ, थ्योरम अफ कम्पाउन्ड प्रोबाबिलिटी भन्न सक्छ। थ्योरम अफ कम्पाउन्ड प्रोबाबिलिटी भनौँ भने पनि, प्रोबाबिलिटी भनौँ भने पनि तपाईँले मल्टिप्लिकेटिभ थ्योरम नै कुरा गर्ने हो। The probability of simultaneous Simultaneous happening of two dependent event A and B is given by the product of probability of event A and conditional probability of event B given that A has already happened or the product of probability of event B and conditional probability of event A given that B has already happened. Mathematically, probability of A and हुन्छ यहाँ मल्टिपलमा A and B बराबर यहाँ चाहिँ बल्ल इन्टरसेक्सन हुन्छ है भन्छ। यो भनेको probability of A into probability of B given A हुन्छ। अब यहाँ अलिकति सुन्नुहोस्, यहाँ अलिकति अब यहाँबाट हाम्रो पछि के अरे कन्डिसनल प्रोबाबिलिटीको कुरा हुन्छ। यो जुन छ नि probability of B given A, पढ्दाखेरि तपाईँले कसरी पढ्ने भन्दाखेरि यसलाई probability of B given A भनेर नै पढ्ने हो। पढ्दाखेरि probability of B upon A होइन, बी अपन ए होइन है, probability of B given A भनेर पढ्ने। अथवा दुईटा हुन अर्को हुनसक्छ, जस्तो probability of B into probability of A given B पनि हुन्छ। हेर्नुहोस् है, अब के हुन्छ भन्दा खासमा यो जहिले पनि तलपट्टि जुन छ नि, तलपट्टि जुन छ त्यो अलरेडी ह्यापेनिङ इभेन्ट हो। तलपट्टि जुन हुन्छ त्यो जहिले पनि के हो त भन्दा अलरेडी ह्यापेनिङ इभेन्ट। पहिला त्यसको प्रोबाबिलिटी अलरेडी थाहा छ हामीलाई, अलरेडी ह्यापेन छ कति हो भन्ने कुरा हामीलाई अलरेडी थाहा छ है। जहिले पनि तलपट्टिको के हो त ह्यापेनिङ इभेन्ट हो भन्ने कुरा चाहिँ तपाईँले दिमागमा राखिराख्नु होला है त। ल अब इक्जाममा बिर्स्यो भने पनि यो म्याथमेटिकल्ली चाहिँ सम्झिराख्ने है। दुई मार्क्समा एकदमै माथि थ्योरी भन्दा मेन चाहिँ हाम्रो म्याथमेटिकलले चाहिँ तपाईँले जसरी पनि सम्झिने, दुई मार्क्समा सोद्धा पनि यो म्याथमेटिकली लेख्दा पनि 1 1.5 आइसकेको हुन्छ। दुईमा दुई ल्याउनु त अब सबै लेख्नु। अब जस्तै यसैमा तिनवटा इभेन्टहरू छन् भने फेरि के हुन्छ, अब यसमा पनि कन्डिसन नै कन्डिसन हुन्छ है। ल for three dependent event A, B and C. So probability of A and B and C बराबर probability of A intersection B intersection C के हुन्छ भन्दाखेरि probability of A into probability of B given A into probability of C given A intersection B भनेर डिफाइन गरौँ। अब योभन्दा अरू पनि हुन्छन्, अब यसले यति लेखिदिए हुन्छ। अब probability of B पनि हुन्छ, probability of B into probability of A given B अथवा probability of C given A intersection C हैन।
त्यस्तो पनि हुन्छ। अब त्यतातिर नजाउँ। अनि नम्बर वानमा यो भयो है, यसको दुइटै लेख्नुपर्छ इक्जाममा सोध्यो भने। अब त्यस पछाडि नम्बर दुईमा जस्तो यदि दुईटा यो माथिपट्टिको चाहिँ दुईटा डिपेन्डेन्ट इभेन्टको कुरा गरेको हामी, दुईटा डिपेन्डेन्ट इभेन्ट हामीले यहाँ डिफाइन गर्दा हो के भनेका छौँ भन्दाखेरि हेर्नुहोस् त, the probability of simultaneous happening of two dependent event A and B, dependent इभेन्टको कुरा हेर्नुहोस् है, यो वर्ड ख्याल गर्ने, डिपेन्डेन्ट। अब इन्डिपेन्डेन्ट भयो भने चाहिँ के हुन्छ? The probability of simultaneous happening of two independent events A and B is given by product of their individual probabilities. Probability of A and B बराबर probability of A intersection B हुन्छ। यहाँ just probability of A into probability of B मात्रै हुन्छ यदि हाम्रो इन्डिपेन्डेन्ट इभेन्टहरू छ भने। इन्डिपेन्डेन्ट इभेन्ट छ भने खालि के हुने रहेछ त भन्दाखेरि चाहिँ तपाईँहरूको यो probability of A into probability of B मात्र हुने भयो। अब यसैमा तिनवटा इभेन्टहरू छन्, सपोज तिनवटा इभेन्ट छन् र तिनटै के छन्, इन्डिपेन्डेन्ट इभेन्टहरू छन् भने for three independent events A, B and C, A and B and C. So probability of A and B and C बराबर simply probability of A intersection B intersection C, यो भनेको probability of A into probability of B into probability of C। ल, यति गरिसकेपछि हाम्रो लज अफ प्रोबाबिलिटीमा मेनली यिनी दुईटा बढी तपाईँलाई एक्जाममा सोध्ने क्वेसनहरूमा पनि पर्छ। र अब हामीले हिजोको जुन थ्योरम गरेका थियौँ बोल्स इनइक्वालिटी भन्ने, त्यसमा पनि हामीले एडिसन थ्योरम एप्लाई गरेका थियौँ। Probability of A union B बराबर probability of A plus probability of B minus probability of A intersection B भनेर हामीले हिजो के अरे ए इन्टरसेक्सन होइन सरी युनियन बी भनेर हामीले हिजो ए इन्टरसेक्सनै हो क्या अरे के थियो भनेपछि है, के अरे थ्योरम इन्टरसेक्सन है त। लेख्नुभयो यो? लेख्नुभयो कि लेख्नु भएन? बोल्नुहोस् त, बोल्दै बोल्नुहुन्न। ल अब ल एउटा होमवर्क क्वेसन लेख्नुहोस्, होमवर्क क्वेसन लेख्नुहोस् त। तपाईँहरूलाई क्वेसन सोधेको छ इक्जाममा, TU 2080 भनेर सोधेको छ। 81 को पनि क्वेसनहरू छन् जस्तो लाग्छ मलाई, एकचोटि हेर्नु होला है, मेरो ओल्ड स्कुल अलिक पुरानो भएर छैन। 80 सालमा तपाईँलाई क्वेसन सोधेको छ 2 मार्क्समा, state additional law of probability भनेर क्वेसन सोधेको छ 2 मार्क्समा। अब यति मैले माथि भनिसके पछाडि सायद तपाईँहरूले यो लेख्न सकिहाल्नुहुन्छ है।
तपाईँले यो गर्न सकिहाल्नुहुन्छ। अनि त्यस पछाडि अर्को भनेको तपाईँलाई यो च्याप्टरबाट 2080 सालमा मैले हिजो कुरा गरिसकेको छु, डिफाइन के अरे differentiate between the dependent event and independent a mutually exclusive event with suitable examples, can two events mutually exclusive and independent simultaneously होइन। Prove that the event A1 A2 हुँदै एएनसम्म दिएको छ। अनि हामीलाई हिजो त्यही बोल्स इनइक्वालिटी प्रुभ गर्न भनेर 10 मार्क्समा त्यो क्वेसन सोधेको छ। अनि यो 2 मार्क्समा सोधेको छ, 12 मार्क्सको क्वेसन भयो। अनि त्यस पछाडि गएर तपाईँलाई अर्को 5 मार्क्सको फेरि सोधेको छ, त्यो हामीले पढ्न अझै बाँकी नै छ है। ल, यसरी तपाईँलाई यो क्वेसनहरू सोधिराखेको छ, ठिक छ। लगभग 17-18 मार्क्स जतिको क्वेसन सोधेको 80मा है, 2080को क्वेसन पेपर हेर्दाखेरि त्यति सोधेको रहेछ। त्यही भएर 17 त मिनिमम आउँछ आउँछ, आएकै छ प्रायः जसो, आउनै पर्यो, नआउने भन्ने हुन्न, आउनै पर्यो होइन। त्यस पछाडि यो भयो तपाईँको 80को क्वेसन है। अब त्यस पछाडि 79मा हेर्ने हो भने टियु 2079मा हेर्ने हो भने तपाईँलाई 79मा के सोधेको छ त भन्दाखेरि यो च्याप्टरबाट चाहिँ 1 नम्बरमा त्यो सोध्यो, 2 नम्बरमा त्यो थ्योरम त्यो सोध्यो, 3 नम्बरमा डिस्क्रिट भने उताको सोध्यो, 4 नम्बरमा सोधेको छ give axiomatic definition of probability भनेर सोधेलाई चाहिँ कतिमा सोधेको छ भने 2 मार्क्समा सोधेको छ है। Give axiomatic definition of probability भनेर सोधेको छ 2 मार्क्समा। अनि पछाडिपट्टि म्याथमेटिकल एक्सपेक्टेसनको expectation of x plus y बराबर expectation of x plus expectation of y भन्ने सोधेको छ। यो त गरिसकेको छु, पढ्न क्या तपाईँले गरिहाल्नुहुन्छ है, यो गरिसकेको छु। त्यस पछाडि यो सोधेको छ एउटा, हामीले पढिसक्यौँ। अर्को न्युमेरिकल सोधेको छ, यो हामीले पढ्न बाँकी छ। त्यस पछाडि गएर अर्को तपाईँलाई 5को एबी भनेर सोधेको छ। सुन्नुहोस् है, एकदम क्वेसन ग्रुप एमा 1को एबी भन्न पनि 5 मार्क्समा यसरी अलिकति गाह्रो गराउँछ, अलिक ख्याल गर्नु होला है। त्यस पछाडि गएर नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल सोधेको रहेछ, बाइनोमियलको सोधेको रहेछ, अनि ऱ्यान्डम भेरिएबल सोधेको रहेछ, state and proof Bayes theorem भनेको छ, त्यो पढ्न बाँकी छ। ल, यति सोधेको रहेछ। अनि 5 मार्क्समा हेर्ने हो भने त्यही बोल्स इनइक्वालिटीकै प्रुफ गर्न भनेर तपाईँलाई क्वेसन सोधेको छ, त्यो राम्रोसँग प्र्याक्टिस गर्नु होला। तिनै क्वेसन सोधेको छ। 79मा हेर्नुहुन्छ भने नर्मल डिस्ट्रिब्युसनबाट के अरे प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट एउटा, दुईवटा, तिनवटा, चारवटा धेरै क्वेसन सोधेको छ, 40 मार्क्स जतिको। राम्रोसँग प्र्याक्टिस गर्नु ग्रुप बीको ए पछाडि। ओके, तपाईँलाई यो होमवर्क क्वेसनको रूपमा मैले यहाँ लिएँ होइन। यी क्वेसनहरू तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हेर्नु पर्यो, पढ्नु पर्यो है त, नपढिकन काम छैन। ल, अनि 80 सालमा यो सोधेको कुरा मैले गरिहालेँ, ठिक छ है। ल, अर्को तपाईँलाई क्वेसन के छ भन्दाखेरि अब हामीले यो बेस थ्योरम पढ्न बाँकी नै छ, हामीले पढ्छौँ, यससँग रिलेटेड कुराहरू हामीले स्टडी गरिहाल्छौँ, पढ्न बाँकी छ है। अनि त्यसपछि यो भइहाल्यो, अनि यो पनि भइहाल्यो। ओके, अब यससँग रिलेटेड के न्युमेरिकल क्वेसनहरू छ। टियु 2074मा एउटा क्वेसन सोधेको छ तपाईँ। क्वेसन हेर्नुहोस् त, if A and B are two mutually exclusive events such that probability of A बराबर 1/4 and probability of B बराबर 1/3, find probability of A union B and probability of A intersection B भनेर। ल मलाई भन्नुहोस्, यसको सल्युसन कसरी गर्ने होला? भर्खरै हामीले पढ्यौँ नि थ्योरम, त्यही थ्योरमसँग रिलेटेड हो। क्वेसनले हामीलाई गिभन के दिइरहेछ हेर्नुहोस् त, हामीले क्वेसनले प्रोबाबिलिटी अफ ए बराबर 1/4 दिइरहेछ हो, अनि क्वेसनले प्रोबाबिलिटी अफ बी बराबर कति दिइरहेछ? 1/3 दिइरहेछ, राइट? अब ध्यान दिनुहोस् यहाँ, तपाईँहरूले के ध्यान दिनुहोस् त भन्दाखेरि प्रोबाबिलिटी अफ ए र प्रोबाबिलिटी अफ बी हामीलाई क्वेसनले दिएको छ। अब ए र बी क्वेसनले के भनिरहेछ? म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट भनेर भनिरहेछ, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट भनेर भनिरहेको छ हो। अनि म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट भन्दै गर्दाखेरि probability of A union B बराबर के हुन्छ? माथिको definition probability of A union B बराबर हाम्रो म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट हुँदाखेरि, म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट हुँदाखेरि हेर्नुहोस् त, यदि दुईटा हाम्रो के छन् त भन्दाखेरि चाहिँ दुईटा म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट छन् भने, दुईटा म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट छन् भने probability of A union B बराबर के हुने रहेछ? Probability of A plus probability of B हुने रहेछ। त्यति गर्ने हो के बाबु, 2 मार्क्समा सोधेको छ है, त्यति गर्ने हो। Probability of A plus probability of B गर्ने। किन इन्टरसेक्सन भएन त माइनस भन्दाखेरि दुईटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको भएर यहाँ माइनस ए इन्टरसेक्सन बी गरिएन। कुरो बुझ्नुभयो? यदि तपाईँहरूको चाहिँ यो के भन्छ mutually exclusive event, not mutually exclusive event भएको भए मात्र माइनस गरिन्थ्यो। अहिले क्वेसनले दुईटा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कारणले यति गर्ने, probability of A plus probability of B गर्ने। प्रोबाबिलिटी अफ ए भनेको 1/4 प्लस प्रोबाबिलिटी अफ बी भनेको 1/3 होइन। अब यो सल्भ गर्नुहोस्, कति हुन्छ? 5/6 आउँछ होला, 4 3 12। यही नै हाम्रो के भयो त भन्दाखेरि ए युनियन बीको एन्सर। अब अर्को क्वेसनले सोधेको छ probability of A intersection B भनेको छ। अब probability of A intersection B भनेको छ भने अब हाम्रो चाहिँ साइमल्टेनियसली ह्यापनिङ भनेको छ अनि एक्सक्लुसिभ इभेन्ट भनेको छ भने यहाँ पनि just probability of A into probability of B भन्ने सक्यो। इन्टरसेक्सन जहिले नि युनियन भनेको के हो? प्लस, इन्टरसेक्सन भनेको जहिले नि मल्टिप्लाई। यो चाहिँ दिमागमा राखिराख्ने। भनेको कति भयो त भन्दाखेरि 1/2 मल्टिप्लाई कति भयो त 1/3, यो गर्दाखेरि कति भयो त 1/6 पनि भयो। गर्न सकिन्छ? बोल्नुहोस् त, बोल्नुहोस्, सक्नुहुन्छ गर्न? ल सक्ने भएर होला नबोल्ने होइन त, कि बुझ्दै बुझ्दैन हौ? र अर्को क्वेसन लेख्नुहोस्, TU 2000। ल एउटा थ्योरम गरौँ त, 76मा सोधेको छ यो क्वेसन, अनि TU 2072मा सोधेको छ, 10 मार्क्समा सोधेको छ, 10 मार्क्समा सोधेको छ। आउन पनि सक्छ, इम्पोर्टेन्ट पनि छ, आउन पनि सक्छ, इम्पोर्टेन्ट पनि छ। हेर्नुहोस् है, एकदम सजिलो छ, एकदमै सजिलो छ, गाह्रो छैन। What do you mean by अथवा what do you mean by अथवा what do you understand by होइन, जे नि भन्न सकौँ, union, intersection and complementation of event भनेर भनौँ। If A and B are independent events, A र B independent events छन् अरे, prove that probability of A union B बराबर 1 minus probability of A prime into probability of B prime। यो हामीले प्रुभ गर्नुपर्ने छ बाबु, आउन सक्छ। एउटा मैले पाँचवटा इम्पोर्टेन्ट क्वेसन भनेको थिएँ लङ क्वेसनलाई, यो पनि आइरहेको छ, आउन सक्छ। अब what do you understand by अथवा what do you mean by union भनेर मैले यो यसको क्लासको सुरुकै क्लासमा पढाएको छु। युनियन भनेको के हो, इन्टरसेक्सन भनेको के हो, कम्प्लिमेन्टेसन भनेको कम्प्लिमेन्ट अथवा कम्प्लिमेन्टेसन भनेको के हो भनेर पढेको हो कि होइन? यो पहिलो एन्सर लेख्न सक्नुहुन्छ? समस्या छ? छ कसैलाई? त्यो भेन डायग्राम बनाएर, चित्र बनाएर देखाउने है, सकिन्छ नि?
सकिन्छ सर।
ल, अब त्यस पछाडि दोस्रो पार्टमा चाहिँ मैले आज बुझाउन खोजेको यो हो, यसको सोल्युसन बुझाउन खोजेको। यसलाई कसरी गर्ने त? प्रुभ that ए र बी चाहिँ के छन् यहाँ? इन्डिपेन्डेन्ट इभेन्ट भनेर भनेको छ क्वेसन। ए र बी इन्डिपेन्डेन्ट इभेन्ट छन् अरे, त्यो छ भने यो प्रुभ गर भनेर क्वेसनले भनिराखेको छ, ठिक छ। अब हामी के गरौँ भने एलएचएस लिउँ। लेफ्ट ह्यान्ड साइडमा के छ भन्दाखेरि probability of A union B छ। मैले यो लेखेँ, हामीले भर्खरै पढ्यौँ नि ए युनियन बी को फर्मुला के हो रे? यदि दुईटा इभेन्टहरू एक आपसमा इन्डिपेन्डेन्ट छन् र तिनीहरू not mutually exclusive event हुन्, किनभने क्वेसनले डिफाइन गरेको छैन एक्सक्लुसिभ इभेन्ट भनेर, not exclusive event हुन् भने probability of A union B बराबर हामीले भर्खरै फर्मुला पढ्यौँ, probability of A plus probability of B minus probability of A intersection B। यही हो नि भर्खर पढेको होइन त। अब हामीलाई क्वेसनले भन्दैछ कि ए र बी चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट हुन् अरे, हुन् भने हामी के भन्न पाउँछौँ भने सिन्स यहाँ अलिकति लेखौँ, A and B are independent event, therefore probability of A intersection B बराबर यदि इन्डिपेन्डेन्ट छ भने के हुन्छ? Probability of A into probability of B लेख्न पाइन्छ। भर्खर न्युमेरिकलमा पनि गरेका छौँ हामी। भनेपछि यो ठाउँमा, यसको ठाउँमा हामीले हेर्नुहोस् त, यसको ठाउँमा हामीले के राख्न पाइयो? Probability of A into probability of B राख्न पाइयो। Probability of A plus probability of B minus probability of A into probability of B भयो। यहाँसम्म केही कन्फ्युजन छ? बोल त बोल।
सर एकचोटि फेरि।
Simple, probability of A union B भनेको भर्खरै पढेको फर्मुला त्यही होइन, probability of A plus probability of B minus probability of A intersection B। यदि क्वेसनमा नन एक्सक्लुसिभ इभेन्ट छ भनेको छ भने, अब हामीले एक्सक्लुसिभ इभेन्ट भनेको छैन, not exclusive event भनेको छैन भने हाम्रो आवश्यकता अनुसार मैले यो फर्मुला लेखेँ, पहिलो काम। दोस्रो क्वेसनले भनेको छ ए र बी इन्डिपेन्डेन्ट इभेन्टहरू हुन् भनेको छ। इन्डिपेन्डेन्ट इभेन्ट छ र इन्टरसेक्सन छ भने के हुन्छ? यो फर्मुला हो हाम्रो। हामीले माथि भर्खरै न्युमेरिकलमा पनि त्यही लगाइरहेको छौँ, हाम्रो थ्योरमले त्यही भनेको हो, यो लगाइयो। त्यही भएर यो जुन टर्म छ यसको ठाउँमा ल्याएर यो सर्लक्कै ल्याएर यहाँ राखियो, अरू केही पनि गरिएन। अब ध्यान दिनुहोस्, अब मलाई के चाहिरहेछ यहाँ? वान चाहिरहेछ र probability of A complement dash भनेको कम्प्लिमेन्ट हो नि, ए बार यस्तो भन्न अथवा ए यस्तो भन्न एउटै हो, त्यो निकाल्नु छ हामीलाई, त्यो भनेको कम्प्लिमेन्ट। अब अलिकति कम्प्लिमेन्ट भनेको चाहिँ के हो फेरि थाहा छ होला, अस्ति पढेको हो नि कम्प्लिमेन्टेसन भनेर। प्रोबाबिलिटी अफ ए कम्प्लिमेन्ट भन्यो भने जसले पनि टोटल प्रोबाबिलिटीबाट त्यही घटाउदिने हो भने के हुन्छ? कम्प्लिमेन्ट आउँछ। प्रोबाबिलिटी अफ बी बार अथवा बी ड्यास अथवा बी कम्प्लिमेन्ट निकाल्नु पऱ्यो भने के हुन्छ? जहिले पनि वानबाट प्रोबाबिलिटी अफ बी घटाइदिने हो भने के आउँछ? बी कम्प्लिमेन्ट आउँछ भनेर हामीले पढेको। अब त्यो हो भने प्रोबाबिलिटी अफ ए र प्रोबाबिलिटी अफ बी को ठाउँमा हेर्नुहोस् है एकछिन, यदि हाम्रो प्रोबाबिलिटी अफ ए ड्यास अथवा प्राइम के अरे बार बराबर 1 minus probability of A हो भने प्रोबाबिलिटी अफ ए भनेको यस अनुसार के हुन्छ? यता ल्याउने भने के हुन्छ? Probability of A prime minus 1 बराबर माइनसको प्रोबाबिलिटी अफ ए भयो। माइनस कमन लिने हो भने त 1 minus probability of A prime भयो। यो भनेको त माइनस प्रोबाबिलिटी अफ ए भयो, माइनस माइनस गयो।
भनेपछि प्रोबाबिलिटी अफ ए भनेको के रहेछ? 1 minus probability of A prime पनि हुने रहेछ भन्ने आयो कि आएन? यो गर्न पाइन्छ? ए बोल न, हो बोल। फर्मुला याद छ कि छैन? अस्ति पढेको कि खाइयो बिर्सियो? पढ्दै जाने पाइला मेट्दै जाने त भएको छैन नि, त्यस्तै लाग्यो मलाई। प्रोबाबिलिटी अफ ए प्राइम भनेको यही हो कि होइन फर्मुला?
हो सर।
अनि यसलाई सल्भ गर्दाखेरि यो आएको त बुझ्यो होला, यो त सामान्य 9 10 मा गर्ने जस्तो हो। प्रोबाबिलिटी अफ अब ए को ठाउँमा यो जुन छ नि, यसको र यसको ठाउँमा मैले यस्तै फर्मेटमा ल्याएर राख्न खोजिरहेको छु। किन यस्तो गर्दैछु भन्दा हामीले निकाल्न पर्ने, हामीले प्रुभ गर्न पर्ने प्रोबाबिलिटी अफ ए प्राइम र बी प्राइम छ, प्राइम त चाहियो हामीलाई। त्यसैले मैले के गरेँ भने प्रोबाबिलिटी अफ ए जस्ताको तस्तै, प्रोबाबिलिटी अफ बी जस्ताको तस्तै, अनि यो प्रोबाबिलिटी अफ ए भनेको यहाँ ब्राकेट राख्न पर्यो, माइनस सबैको हो, 1 minus probability of A prime हुने भयो, ठिक छ, ए प्राइम हुने भयो। त्यस्तै गरेर बी को ठाउँमा 1 minus probability of B prime हुने भयो, सिमिलर त्यस्तै गरी। ल यति बुझ्नुभयो? के गरेको बुझ्यो यति?
बुझ्यो सर, बुझ्यो।
निदाइरहेको छौ क्या हो? यसरी त पढाइ हुन्न त अल्छीहरू, म त गाली पनि गर्छु फेरि। निदाएछौ जस्तो छ, निदाएर मस्त ओछ्यानमा बसेर निन्द्रामा छन् जस्तो छ, यसरी त पढाइ त हुँदैन त बाबु हो। ल अब probability of A plus probability of B minus, अब मल्टिप्लाई गर्नुहोस्, ए यस्तो के A plus B A minus B multiply गरेर जस्तो गर्न आइहाल्छ नि होइन। वानले 1 माइनस प्रोबाबिलिटी अफ बी प्राइमलाई गरिदिनुहोस्, माइनस प्रोबाबिलिटी अफ ए प्राइमले 1 माइनस प्रोबाबिलिटी अफ बी प्राइमलाई गरिदिनुहोस्। अब probability of A plus probability of B minus वानले गर्दाखेरि 1 minus probability of B prime नै भयो, minus probability of A prime भयो, minus minus plus probability of A prime into probability of B prime भयो। यति त बुझिहाल्नुहुन्छ, यति पनि बुझिन्न? यति त बुझिन्छ, बुझिन्न र? ओके, अब हामी के गरौँ त भन्दाखेरि बाबु हो, के भन्छ, भित्र मल्टिप्लाई गरिदिउँ। Probability of A plus probability of B माइनसको 1 plus probability of B prime plus probability of A prime minus probability of A prime dot probability of B prime. र मल्टिप्लाई गरियो। अब हामी के गरौँ भन्दा सजिलो छ, यहाँ हेर है, अब यहाँ एन्सर आइसक्यो। यहाँ probability of A plus probability of B minus 1, एकछिन ध्यान देऊ यहाँ। अब हामीलाई त निकाल्न पर्ने रिजल्टमा 1 minus probability of A prime dot B prime चाहिरहेको छ नि त। यो टर्म हामीलाई चाहिएको टर्म हो, यो टर्म हामीलाई चाहिएको टर्म हो। यो चाहिएको टर्मलाई मैले यहाँ अगाडि ल्याएर राख्छु वानसँग मिलाएर, ठिक छ। यो चाहिएको टर्म हो probability of A prime dot B prime लेखेँ मैले, पछाडि नै राखेँ भने हुन्थ्यो हुन त। अब यो हामीलाई के हामीलाई चाहिएको खासमा यति टर्ममा माइनस हटाएर यहाँ प्लसको फर्ममा चाहिराखेको छ। अब यो probability of A probability of B र यो दुईटा term probability of A prime B prime cancel गर्न सकियो भने मात्रै हाम्रो लगभग लगभग रिजल्टको नजिक हामी पुग्छौँ। त्यसैले हामीले के गरौँ त भन्दाखेरि अब फेरि यो प्रोबाबिलिटी अफ बी प्राइमको फर्मुला के हो त, त्यो फर्मुला लगाइदिउँ। बी प्राइमको फर्मुला के हो भनेर फर्मुला लगाइदिउँ बाबु। के हो त बी प्राइम भनेको के हो भन्दा प्लस छँदैछ 1 minus probability of B हो, फेरि प्लस यो भनेको 1 minus probability of A हो। यति बुझ्यौ?
Yes, sir.
ए, अब probability of A, probability of A गयो, probability of B, probability of B पनि गयो, प्लसको वान माइनसको वान पनि गयो, बाँकी के रह्यो? बाँकी रह्यो वान रह्यो, minus probability of A prime dot probability of B prime। माथि के छ? प्रोबाबिलिटी अफ यो भनेको के हो? राइट ह्यान्ड साइड होइन त? RHS। Therefore LHS बराबर RHS hence proved। ल, माथिका तिनटा डिफिनेसन र यो थ्योरम गरेपछि ड्याङ्ग 10मा 10 आउनु पऱ्यो के ट्याक्क। सकिन्छ गर्न? भन त, सक्छौ कि सक्दैनौ?
सकिन्छ सर, सकिन्छ।
सकिन्छ, ठिक छ। यति सक्छौ भने म अगाडि बढेँ। ल, इक्जाममा यो तपाईँलाई एकदमै सोधिराखेको क्वेसन छ। तपाईँहरूले राम्रोसँग के गर्नु पर्यो भन्दाखेरि यो तपाईँले प्रिपेयर गर्नु पर्यो, पढ्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो है। यति भइसके पछाडि तपाईँले गर्न सकिहाल्नुहुन्छ, यसमा समस्या छैन। ल, अब एउटा क्वेसन तपाईँलाई सोधिराखेको छ इक्जाममा, प्राइयर प्रोबाबिलिटी र पोस्टेरियर प्रोबाबिलिटीमा डिफ्रेन्ट के छ भनेर यो क्वेसन सोधिराखेको क्वेसन छ। यो खासमा त फर्स्ट इयरमा नराख्नु पर्ने हो, त्यही पनि सोधिराखेको छ। प्राइयर एन्ड पोस्टेरियर प्रोबाबिलिटी 2 मार्क्समा प्राय जसो यो धेरैचोटि सोधेको जस्तो लाग्छ मलाई। 76मा, 74मा, 75मा पनि सोधे होला। अब सुरुमा कुरा गरौँ पोस्टेरियर प्रोबाबिलिटीको कुरा गरौँ। यो तिमीहरूले पछि पढ्छौ धेरै यसको डिटेलमा, मास्टर्समा पनि छ क्यारे यो। यो चाहिँ रिभाइज प्रोबाबिलिटी हो, जुन जसले नयाँ एभाइलेबल इन्फर्मेसनहरू गर्ने हो। यसलाई के भन्ने भने it is revise probability that takes into account new available information. It is replace large number of times. यसले चाहिँ खालि इक्वली लाइकलीलाई मात्र लिन्छ है। पोस्टेरियर प्रोबाबिलिटी जहिले पनि it is only equally लाइकलीलाई मात्र लिन्छ, त्योमा मात्रै हुन्छ। It is called conditional probability. हामी भोलि पढ्छौँ कन्डिसनल प्रोबाबिलिटी, त्यो भएर थोरै आउने भएर मैले यो कुरा लेखेँ कन्डिसनल प्रोबाबिलिटी। यति जान्नु पऱ्यो है प्रायरको बारेमा, यो पोस्टेरियरको बारेमा।
सर।
अब हजुर।
यो सेकेन्ड पोइन्टको लास्टको के लेखा, नम्बर अफ?
सेकेन्ड पोइन्टको लास्टको number, large number of times, S times item भन्ने कि टाइम्सै भन।
हस् सर, भयो।
ल, प्रायर प्रोबाबिलिटी भनेको it is the probability estimate prior to receiving new information.
New information, new information, new information. It can be compute the probability by logical reasoning without conducting any experiment. It is equally likely or mutually exclusive case. यसलाई फेरि हामीले के भन्छ भने it is called marginal. सेकेन्डमा धेरै पढ्छौँ हामी यो मार्जिनल, कन्डिसनल है, जोइन्ट, मार्जिनल प्रोबाबिलिटी। यति भइसकेपछि 2 मार्क्सलाई पनि हुन्छ, कहिलेकाहीँ 5मा सोधेको छ भने पनि 5लाई पनि तपाईँले यो के भन्छ गर्न सकिहाल्नुहुन्छ है। ल अब लगभग लगभग यसमा तपाईँलाई सोध्ने क्वेसनहरू लगभग लगभग त्यस्तै त्यस्तै खालको नै छन् होइन। हामीले एउटा न्युमेरिकल गऱ्यौँ माथि होइन, म एकचोटि न्युमेरिकलमा गएँ। ल यस्तै खालको एउटा न्युमेरिकल तपाईँलाई टियु 2078मा पनि सोधेको छ है। ओल्ड स्कुल हेर्नु भएको छ भने 78मा पनि सोधेको छ, त्यही खालको क्वेसन सोधेको छ। जस्तै if A and B are
sir, माथि हाल्नु।
two mutually exclusive event so that probability of A बराबर 1/4, probability of B बराबर 1/3, find probability of A union B and probability of A intersection B भनेको छ। अब यो गर्न सकिन्छ होइन त, समस्या नहोला। ल यो तपाईँले गर्न सकिहाल्नुहुन्छ। त्यस पछाडि अर्को तपाईँलाई 2079मा पनि सोधेको छ है, डिफिनेसन अफ एक्सियोमेटिक प्रोबाबिलिटी भनेर 2 मार्क्समा मैले अहिले पनि कुरा गरिसकेँ। यो यहाँ पनि यो पनि सोधिरहेको छ। ल यति भइसकेपछि लगभग लगभग यो थ्योरमसँग रिलेटेड मल्टिप्लिकेसन थ्योरम र एडिसन थ्योरममा हामी आज मेन फोकसै यसमा भएको हो। लगभग लगभग हामीले यो पनि सकाइहाल्यौँ है। ल अब यसमा अरू थ्योरमहरू टन्नै छन् किताबमा है, थ्योरमहरू धेरै छन्। अब इक्जाममा आएको थ्योरमहरूलाई मात्र मैले यहाँ अलिकति फोकस गरेर इन्क्लुड गरेँ, तर अब अरू पनि आउन सक्छ सक्न त, तर अब अहिले इक्जाम आइसकेको भएर धेरै डिटेलमा म चाहिँ गइनँ है त। ठिक छ। ल अब हामी थोरै डिस्कस गरौँ, हामी अब अगाडि बढौँ। कन्डिसनल प्रोबाबिलिटी भन्ने छ, एकदमै इम्पोर्टेन्ट छ कन्डिसनल प्रोबाबिलिटी। ठिक छ, कन्डिसनल प्रोबाबिलिटी भन्छ। कन्डिसनल प्रोबाबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै एउटाको प्रोबाबिलिटी निकाल्न खोजिरहेको हुन्छौँ। कुनै दुईटा इभेन्ट हुन्छ हामीसँग है, यहाँ कुनै हामीसँग दुईटा इभेन्ट हुन्छ, सपोज ए र बी भन्ने दुईटा इभेन्टहरू छ। यो दुईटा इभेन्टमा हामीले कुनै एउटाको प्रोबाबिलिटी निकाल्दाखेरि अर्को अलरेडी के छ भन्दा हाम्रो ह्यापेनिङ इभेन्ट छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि कन्डिसनल प्रोबाबिलिटी भन्छौँ। कुरो बुझ्नुभयो? हामीले एउटाको इभेन्ट हामीले एउटाको प्रोबाबिलिटी निकाल्न खोज्दै गर्दा अर्कोको प्रोभाबिलिटी हामीलाई के हुन्छ, अलरेडी ह्यापेन हुन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि कन्डिसनल प्रोभाबिलिटी भन्छौँ। हेर्नुहोस् है, यो इक्जाममा सोधिराख्ने एकदम इम्पोर्टेन्ट छ। यसैको बेसमा पछि हामी बेस थ्योरमको कुरा गर्छौँ। ल, अब यसको स्टेटमेन्ट अथवा डेफिनेसन है। For any two dependent events, the probability of an event given that other has already happened is called conditional probability. It is probability of depends or dependent भनौँ, dependent event, dependent events, dependent event. The conditional probability of event A given that B has already happened is denoted by probability of A given B and given probability of A given B बराबर probability of A intersection B upon probability of B, provided that probability of B is greater than 0. हेर्नुहोस् है, यो हजुर
Sir, probability of A intersection B भन्दा तल के लेखा अपन?
probability of A intersection B upon probability of B, probability of B। सुन्नुहोस् है, यहाँपट्टि यतापट्टि जुन छ नि तलपट्टि ए गिभन बीमा जुन छ यहाँ तलपट्टि पनि त्यसैको प्रोभाबिलिटी हुन्छ भनेर सम्झिने है, बुझ्यो? यहाँपट्टि बी छ कि छैन? बी छ भने यहाँ पनि बी छ। र जहिले पनि तलपट्टिको यहाँ के हुन्छ, यो जहिले पनि तलपट्टिको जहिले पनि ह्यापनिङ इभेन्ट हो, अलरेडी ह्यापनिङ इभेन्ट हो, अलरेडी ह्यापेन हुन्छ, अलरेडी ह्यापनिङ इभेन्ट हो कि यो प्रोभाबिलिटी अफ बी जहिले पनि तलपट्टिले। अब हामीले ए चाहिँ probability of A given B चाहिँ भयो, बी चाहिँ अलरेडी ह्यापन रहेछ। अब ए अलरेडी ह्यापन हुँदाखेरि कसरी डिफाइन गर्ने त फेरि भन्दाखेरि एउटै हो, चेन्ज गर्ने मात्रै हो। ए को ठाउँमा बी, बीको ठाउँमा A. The conditional probability of event B है, B given that A has already happened is denoted by probability of A given B and sorry B given A, B given A, B given A है, B given A, B given A and given by probability of B given A बराबर यी दुईटाको इन्टरसेक्सन माथि A intersection B upon जहिले पनि तल जे छ यहाँ त्यही हुन्छ भनेको कि प्रोभाबिलिटी अफ A हुन्छ।
That probability of A is greater than or equal, greater than 0। यो हो हाम्रो कन्डिसनल प्रोबाबिलिटी। हामीसँग दुईटा इभेन्टहरू छन्, कुनै एउटाको प्रोबाबिलिटी निकाल्दाखेरि अर्को इभेन्ट अलरेडी के छ त भन्दाखेरि चाहिँ ह्यापेनिङ छ, ह्यापेन छ भने त्यसलाई हामी के भन्छौँ? कन्डिसनल प्रोबाबिलिटी भन्छौँ। एउटा अलरेडी ह्यापेन छ र अर्को प्रोबाबिलिटी निकाल्नु पऱ्यो भने हामी कन्डिसनल भन्छौँ भन्ने सम्झाउनु पर्यो। र हामीले अब तपाईँ स्टार्टको विद्यार्थी, तपाईँले त्यो म्यानेजमेन्टमा जस्तो बी अपन ए भनेर पढ्ने होइन, बी गिभन ए भनेर पढ्नु पऱ्यो, probability of A given B भनेर पढ्नु पऱ्यो, बी गिभन ए भनेर पढ्नु पऱ्यो है। अलिकति स्ट्याटिस्टिकल्ली वेमा पढ्नु। यो हाम्रो के भयो त भन्दाखेरि थ्योरम भयो। कन्डिसनल प्रोबाबिलिटी भनेको के हो भनेर इक्जाममा तपाईँलाई सोधिरहेको छ र चाहिन्छ है। अब यससँग रिलेटेड न्युमेरिकलहरू पनि तपाईँलाई सोध्छ र यसैको बेसमा रहेर हामी पछाडिपट्टि बेस थ्योरम भन्ने छ होइन। अब त्यो बेस थ्योरम हामीले के गर्नुपर्ने हुन्छ, बेस थ्योरम हामीले गर्छौँ। कसको बेसमा रहेर गर्छौँ भन्दाखेरि यही कन्डिसनल प्रोबाबिलिटीबाटै आएको कुरा हो बेस थ्योरम। त्यसपछि अब त्यसैसँग जोडेर प्रायोर पोस्टेरियर भनेर डिसिजन थ्योरीका कुराहरू थर्ड इयरमा गएर तपाईँलाई मैले पढाउँछु होइन। अनि मास्टर्सतिर पनि तपाईँले प्रायोर पोस्टेरियर प्रोबाबिलिटीका कुराहरू अलि धेरै अलि बढी तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ गर्नुहुन्छ होइन। अब यहाँ चाहिँ प्रायोर र पोस्टेरियरको अलिक बढी त्यति छैन, यहाँ चाहिँ कन्डिसनल र यही बेस थ्योरमसँग रिलेटेड कुराहरू अलिक बढी छन् है त। ल अब हामीले कन्डिसनल प्रोबाबिलिटीमा डिफिनेसन याद गर्ने, यो एकदम इम्पोर्टेन्ट छ। एउटा क्वेसन आउँछ यो कन्डिसनल र बेसबाट, कि त 2मा आउँछ, कि त 5मा आउँछ, कि त न्युमेरिकलमा नि आउँछ, कि त 10मा आउँछ। एउटा न एउटा क्वेसन एक्जाममा फिक्स हो। त्यस कारणले तपाईँले यो कन्डिसनल प्रोबाबिलिटी राम्रोसँग स्टडी गरेको हुनु पर्यो, पढेको हुनु पर्यो, बुझेको हुनु पर्यो, जानेको हुनु पर्यो। मेन चाहिँ फर्मुला सम्झिने है। फर्मुला के रहेछ? प्रोबाबिलिटी अफ, हेर्नुहोस् त, probability of A B given A भन्यो भने probability of A intersection B divided by probability of A रहेछ। यहाँ तलपट्टि जे हुन्छ यहाँ पनि त्यही हुन्छ भनेर सम्झने है। माथिपट्टि probability of A given B भन्यो भने probability of A intersection B upon probability of B हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, सम्झिनु पर्यो। ल यसमा केही कन्फ्युजन छ? बुझ्यो कन्डिसनल प्रोबाबिलिटी भनेको के रहेछ? स्टेटमेन्ट याद भयो? बोल्नुहोस् त, बोल्नुहोस्, बोल्दै बोल्नुहुन्न, भयो कि भएन? ल एउटा क्वेसन हेर्नुहोस् त, न्युमेरिकल इक्जाममा नआए पनि अलिअलि एउटा बेस कन्सेप्ट मात्रै है। A bag 8 red and 6 white balls. 2 balls are drawn randomly from bag, one after other without replacement. Find the probability that both balls are white. अब यहाँ अलिकति बुझ्नुहोस्। अब हामीले यहाँ चाहिँ कन्डिसनल प्रोबाबिलिटी लगाउँ र कसरी लगाउने? अब यो कसरी कन्डिसनल प्रोबाबिलिटी भयो त हेर्नुहोस् है। अ ब्याग, एउटा ब्यागमा के छन् हेर्नुहोस् है। एउटा ब्यागमा 8वटा राता बल छन्, 6वटा सेता बल व्हाइट बल छ। त्यहाँबाट के गर्दैछ, two ball are drawn randomly from a bag one after other without replacement भन्छ। एउटा यहाँबाट झिके पछाडि विथआउट भनेपछि त्यहाँ राखिँदैन भन्छ, त्यहाँ लगेर राखिन्न भन्छ। दुईटा बल चाहिँ त्यहाँबाट हामीले ऱ्यान्डमली ड्र गर्यौँ भने find the probability that both, दुइटै बल के पर्ने? व्हाइट पर्ने भनेको छ क्वेसन। दुइटै बल के पर्ने? व्हाइट पर्ने भनेको छ। हेर्नुहोस् है, अब तपाईँले पहिलो प्रोबाबिलिटी अफ ए व्हाइट पर्ने तपाईँको लागि प्रोबाबिलिटी अफ ए मानियो। फर्स्ट एटेम्पमा तपाईँले यहाँबाट यो ब्यागबाट तपाईँले एउटा बल झिक्दै हुनुहुन्छ, त्यो बल झिक्दाखेरि व्हाइट पर्ने प्रोबाबिलिटीलाई ए मान्नुभयो, त्यसको प्रोबाबिलिटी यहाँ आउँछ। तर फेरि सेकेन्डचोटि पनि हामीलाई के चाहिरहेको छ? व्हाइट पर्ने नै भनिरहेको छ। भनेपछि पहिला पटक पनि व्हाइट नै आइसकेको छ, दोस्रो पटक व्हाइट निकाल्दाखेरि त पहिलो पटक निकालेको व्हाइट दोस्रोका लागि त अलरेडी ह्यापेनिङ इभेन्ट भयो। पहिला तपाईँले व्हाइट निकाल्नुभयो, हेर्नुहोस् है, दुईटा बल तपाईँले यहाँबाट झिक्दै हुनुहुन्छ, पहिलो एटेम्पमा पनि व्हाइट पर्नु पर्यो, दोस्रो एटेम्पमा पनि व्हाइट पर्नु पर्यो, त्यसको प्रोबाबिलिटी कति भनेर क्वेसनले सोधेको छ। क्वेसनले भन्दैछ कि विदाउट रिप्लेसमेन्ट एउटा झिकेपछि त्यहाँ राखिन्न भन्दैछ। एउटा मैले त्यहाँ यहाँबाट व्हाइट बल मैले यहाँबाट ड्र गरेँ, एउटा व्हाइट बल मैले ड्र गरेँ, यहाँबाट प्रोबाबिलिटी अफ ए भयो। अब दोस्रो पटकमा जाँदाखेरि त अलरेडी पहिला के आइसकेको छ, यहाँ व्हाइट बल त आइसकेको छ एउटा, त्यसको प्रोबाबिलिटी त छ already, that is the happening event. एउटा ह्यापेनिङ इभेन्ट अलरेडी अकर भइरहेछ, फेरि व्हाइट चाहिरहेछ भनेपछि that is conditional probability. अब यसको सल्युसन कसरी गर्ने त? हेर्नुहोस् है, यसको सल्युसनमा probability of drawing a white ball in the first attempt, that is probability of A। ल सामान्य जम्मा टोटल हाम्रो कति भयो? 8 र 6 कति हुन्छ? 14। हाम्रो सामान्य definition, mathematical definition of probability अनुसार, म्याथमेटिकल डिफिनेसन अफ प्रोबाबिलिटी अनुसार के हुन्छ? एम अपन एन होइन? व्हाइट भनेको 6वटा छ, 6 अपन जम्मा गरेपछि पहिलो प्रोबाबिलिटी आयो, आयो कि आएन? अब यहाँ probability of drawing a white ball in the second attempt given the condition that one white ball is already drawn, that is conditional probability. So probability of B निकाल्न गइरहेछौँ, दोस्रो पटक B निकाल्न गइरहेछौँ, ध्यान दिनुहोस् है। दोस्रो पटक पनि हामीले व्हाइट बल नै निकाल्न गइरहेछौँ, दोस्रो इभेन्ट B निकाल्न गइरहेछौँ, तर अलरेडी ए त्यही व्हाइट पर्ने प्रोबाबिलिटी अलरेडी के छ? ह्यापेनिङ इभेन्ट छ, सो गिभन ए लेख्नु पर्यो। दोस्रो पटक के हुन्छ? अब तपाईँले यहाँबाट एउटा व्हाइट बल निकाल्नुभयो, निकालेर बाहिर राखेपछि त एउटा सङ्ख्या घट्यो, यहाँ 5वटा भयो, 8 र 5 जम्मा जम्मा कतिवटा भयो? 13वटा भयो। अब यसको प्रोबाबिलिटी कति? 5 अपन 13। यति त बुझ्नुहुन्छ होला बेसिक कुरा। अब हामीलाई क्वेसनले दुइटै व्हाइट पर्ने प्रोबाबिलिटी, क्वेसनले सोधेको दुइटै व्हाइट पर्ने ए इन्टरसेक्सन बी सोधेको, दुइटै व्हाइट पर्ने भनेको A intersection B, required probability of drawing both white ball, probability of A intersection B. We have conditional probability, probability of B given A बराबर हामीलाई फर्मुला थाहा छ probability of A intersection B, भर्खर पढेको probability of A। Cross multiply गर्नुभयो भने यहाँबाट probability of A intersection B बराबर के हुनुभयो? Probability of A into probability of B given A हुने भयो, that is conditional probability. So probability of B भनेको 6 अपन 14 हामीले निकालेका छौँ, इन्टु प्रोबाबिलिटी अफ ए भनेको अर्को भनेको कन्डिसनल प्रोबाबिलिटी 5 अपन 13। ल क्यालकुलेसन गर्नुहोस्, 0 पोइन्ट समथिङमा एन्सर आउनु पर्यो, यही नै हाम्रो रिजल्ट। यसरी कन्डिसनल प्रोबाबिलिटीको कन्सेप्ट यही हो। अब यसमा कुनै ठाउँमा कन्डिसनल लगाउन पर्ने हुनसक्छ, पर्मिटेसन कम्बिनेसन पनि लगाउनु पर्छ होइन। अब तपाईँलाई क्वेसन खासै सोधेको छैन, प्र्याक्टिकल इक्जाममा सोध्छ कहिलेकाहीँ, नत्र भने खासै सोध्ने चलन सोधेको छैन, त्यही भएर म धेरै कुरा गरिनँ। जस्ट कन्डिसनल प्रोबाबिलिटी भन्ने चाहिँ सम्झिनु होला। भोलि मैले तपाईँलाई यसैबाट बेस थ्योरम पढाउने छु। त्यो बेस थ्योरम एकदम इम्पोर्टेन्ट छ र यसैमा बेस भएर आउने हो। त्यस कारणले त्यसको स्टेटमेन्ट, त्यसको प्रुफ, त्यसको थ्योरम हामी सबै गर्नुपर्ने छ। हामी भोलिको क्लासमा पुरै फुल एउटा क्लास हाम्रो बेस थ्योरममा लाग्छ। त्यसको स्टेटमेन्ट, त्यसको प्रुफ र त्यससँग रिलेटेड न्युमेरिकलहरू 3-4वटा गराउनु पर्ने हुन्छ। र त्यही न्युमेरिकल फेरि सेकेन्ड इयरमा गएर तपाईँले अप्लाइड स्टार्टमा पढ्नुपर्छ नि त। त्यो हिसाबले गर्दाखेरि अझ बढी डिटेलमा गराउँछु र प्र्याक्टिकल इक्जाममा पनि त्यो बेस थ्योरम इक्जाममा पनि आउने भएको कारणले गर्दाखेरि उ गर्नेछौँ, हामी डिस्कस गर्नेछौँ। ल, thank you everyone, आजलाई यति नै गरौँ। एनी क्वेसन भन्नुहोस् त, केही छ? ल, इन्ड गरेँ है त मैले।